मसीले खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछौ हजार। ल हाम्रो बिहेमा चाहिँ साथीहरू राई भान्सा यहाँ देखाउँछु ल तपाईँहरूलाई। हाम्रो बिहे चाहिँ स्टार्ट खाना पकाउनको लागि सुरु भइसकेको छ है। हाम्रो यो राई भान्सा, ए यहाँ राई भान्सा हो यो। खाना सब्जी यहाँ बन्छ। यहाँ खाना यसरी बनेर यहाँ माथि राखिन्छ। यो पहिलाको भिडियोमा पनि मैले तपाईँहरूलाई देखाएको थिएँ, देख्न सक्नुहुन्छ। यो राई भान्सा, यहाँ यी सलादहरू यहाँ छ, यो पुरा रेडी भएछ, ओके भएछ। अनि प्लस अब यी सबैजना यहाँ यो मेन हामीलाई चाहिँ दाजु यो हाम्रो दुईवटा जोर घ्याम्पा चाहिन्छ है,
जोर घ्याम्पा जोडी चाहियो, दुईवटा चारवटा जतिवटा भयो भने
जोडी चाहियो। यसलाई चाहिँ के भन्छ खास, हामीले के पो राख्ने भन्छ, के छाँदेको भन्छ, घ्याम्पा छाँदेको।
घ्याम्पा छाँदेको।
धारा चाहिँ हामीले यस्तो दामी बनाएको छौँ आइडिया लाएर, दामी। दुईपट्टिबाट यसरी पानी झर्छ, यो चाहिँ आइडिया लगाएको। यहाँ चाहिँ हाम्रो यी टक्क छुचुले पनि भिडियो गर्दै हुन्छ, हामी चाहिँ यहाँ बस्ने खाने टक्क। चटनीको लागि मटर
खुर्सानी।
खोर्सानी नन भाउजूहरूले चाहिँ
खुर्सानी पनि हेर्नु, यहाँ लाउनु न भिडियोमा। खुर्सानी फेरि कम्ता राम्रो छ यी हाम्रै लोकल खुर्सानी देखेर।
यति पिरो छ यो फेरि होइन। लु नमस्ते हजुरबा, नमस्ते, लु नमस्ते।
त्यो ऊ भएकाले
ल यहाँ मासतिर हाम्रो श्रेष्ठ भान्सा शुक्र भाइ, ए हस्, ए छेत्री भान्सा यहाँ। ल है रेडी भइसकेको छेत्री भान्सा। ल दुई भान्सा यो छेत्री भान्सासँग। बिस्तारै बिस्तारै बिस्तारै, ल ल ल ल ल ल ल ल ल ल, धेरै वेट भयो क्या हो। भात हो देखाउँ त, भात पाकिसकेको?
भन्यो म एक्लै उचालिन्छु।
लु त लु लु ल, ए खाना पाकिसक्यो एकदम दामी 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 दामी।
भात राम्रो छैन, यहाँ आएर
ल अहिलेको यो खसी है साथीहरू यहाँ पकाउनको लागि रेडी भएको छ, यो सबै यहाँ देख्न सक्नुहुन्छ।
भट्नु पछि पकाइदिन्छु। यहाँ भात चेक गर, भात चेक गरेर यहाँ भट्नु पछि पकाएको छु।
ल
कि नरम छ?
ल हाम्रो श्रेष्ठ भान्सा चाहिँ यता छ काका। ल हो श्रेष्ठ भान्सामा यी अघि काटेको मासु रेडी पकाउनलाई काकाहरू यहाँ तयारी एकदम ल दामी बनाउनु भएको छ यो बस्ने ठाउँ पनि।
होइन, दुई बाली
लु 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 दुई भाइले, दुई भाइले दाजुहरू दुईजना दाजुहरू ल
हाम्रो फोटो खिचिरहेको छ क्या हो?
आयो है आयो काका आयो। लु हाम्रो दाजुहरू यता लु
ए अराउने चाहिँ हामी छौँ, हामी यहाँ अलि बुढापाका अलि
बुढापाका यहाँ दाजुहरू यता हुन्छ दुईजना दाजुहरू।
उसरी पका यसो गर भनेर अराउने चाहिँ हामी। ल
ल ल ल हिमाललाई चाहिँ पुरा रेडी नुहाउनलाई हो। ल ठिक छ। ल म चाहिँ एकदम घर गएर फ्रेस भएर आएको छु गाइजहरू। ओ हिरो भएर आएछ त एउटा फेरि कोट प्यान्ट लाएर। ओइ ओइ विकेन्द्रे खोइ हिरो भएर आइछस् त। अब सोल्टिनीहरू छैनन् के गर्छस्? रुँदै बस्यो त। भाउजूले यहाँ अचारको लागि पुरा दुईटा खत।
अचारको लागि टमाटर खत्काएर आलुमा यसो मिक्सकट गर्दै हुनुहुन्छ होइन।
अब यसमा भाउजूले दामी अचार बनाउँदै हुनुहुन्छ यहाँ।
यसमा अब चलाउन
अब हामी सबै मिलेर यहाँ मिलन भाइ आँसु आयो क्या?
हजुर एकदम ठिक छ हजुर। अब यो राम्रो हुँदैछ अनि हाम्रो यो हजुर पाहुनाहरूको लागि विशेष।
मासु चाहिँ यत्रो ठुलो भाँडामा पाक्दैछ, यो पाहुनाहरूको लागि है विशेष। उहाँ बडा र म चाहिँ पहिले खुब लडाइँ खेल्ने कुरा गर्थ्यौँ है, बडा जिस्किनुहुन्थ्यो मसँग। बडाको नाम त के भयो?
श्यामबहादुर
श्यामबहादुर के थर?
घिमिरे।
श्यामबहादुर घिमिरे हो, त्यसरी भन्न लाग्यो मैले। ए म पनि यहाँ छु। आज लडाइँ खेल्ने त हामी दुईजना खेल्ने।
खेल्ने हजुर, खेल्ने मर्ने बेला भएको।
कति वर्ष पुग्नुभयो तपाईँ?
80 र 12।
80 र 12, 92 वर्ष।
हजुर।
ल 92 वर्षमा पनि हिँड्दै हुनुहुन्छ। ल साथीहरू यहाँ बिस्तारै बिस्तारै उहाँदेखि झर्नुभयो है। लु लु यहाँ बसौँ ल, यहाँ इस यहाँ इस लु यहाँ चिन्नुभयो त यहाँ सबैलाई? यहाँ चिन्नुभयो? लु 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 यहाँ चिनजान गर्नुहोस्। ल यो चाहिँ हाम्रो ठेगाउनी भन्छ होइन फुपू?
यो चाहिँ
ठेगाउनीमा हाम्रो दाजुभाइ, हाम्रो नातागोता, नरनाताहरू, इष्टमित्रले चाहिँ ल्याउने यहाँ टक्क ठेगाउनी गर्ने हो।
नरनाता।
यहाँ टक्क लेखेको हुन्छ होइन फुपू?
हजुर, यहाँ क्रमशः
टक्क लेखेको हुन्छ क्रमशः। हाम्रो फुपू बस्नु भएको छ एकजना।
गोकर्ण त्यतै हुनुहुन्छ। अनि हामी सबै यता छौँ, हामी गाउँघरका। पर पाहुना आउने क्रम अब जारी हुन्छ, बिस्तारै आउँछन्। अब यहाँ हाम्रो नन के खाँदै हुन्छ नि त्यहाँ? चिसो चिसो
राजकुमार टिपा टिपा।
ड्यु हो कि के हो यो? कुन खालको ड्यु हो यो? चाहिँ हाम्रो के अरे यो रक्सी भान्सा यहाँ। हाम्रो आमा देमदे, हाम्रो नन, यो पनि रहेछ यहाँ भबिनको सुपुत्र, हाम्रो बुने। आमालाई चाहिँ चिन्छ, मलाई चाहिँ चिन्दैन बुनेले। ल ल अब चिन्नु ल। यहाँ चाहिँ हाम्रो आफ्नो आफ्नो डिपार्ट हुन्छ। यहाँ लेखान दासको लेख्ने, अब त्यसपछि फेरि हाम्रो पर पाहुना हेर्ने फाल्टै अर्को ग्याङ हुन्छ, अनि खानामा अर्कै ग्याङ हुन्छ। यसरी केटाहरूले कोट प्यान्टमा दाउरा हो, दाजुले यो कागती झार्दै हुन्छ, यो कागती पनि चाहियो जस्तो छ। ए अर्को लेखान दास यहाँ आइपुग्नु भएको छ। हाम्रो लेखान दासमा जहाँ पनि हाम्रो त्यतै भतेरमा लानको लागि चाहिँ एकदम जाँड चाहिँ स्पेसल छान्दै हुनुहुन्छ।
टिका मुस्नु टिका
कोदो र गहुँको होइन भाउजू, होइन नि उहाँ है यहाँ बनाउने चाहिँ जाँड पकाएर रेडी गरिदिने उहाँ हो कोदोको र गहुँको बेहुलाको आमा मै हुँ भन्दै हुन्छ। भाउजू दिदी है सबैलाई म देखाउने कोसिस गरिरहेको छु यहाँ। त्यतै पैसा यसरी उठ्छ है।
ल यसरी यस्ता यस्ता ल
भर्खर स्टार्ट भयो होइन, सुरु छ भन्दै हुन्छ।
भर्खर सुरु छ है।
ल है हाम्रो चाहिँ ठेगाउनी।
दाइ
र हाम्रो बेहुला बेहुली पनि निस्किसकेछन्। हाम्रो नोक्चोहरू यता हुनुहुन्छ, हाम्रो भाइ बुहारी। खै त भाउजू थोरै। ल हाम्रो बाउ आमाले छोरा बुहारीलाई टिका लाउन सुरु भयो। ल साथीहरू है।
गाई छैन
ल बाउ आमाले सुरु गरिदिएपछि अरूको पनि अब खुल्यो, बाटो खुल्यो है साथीहरू। ल आशीर्वाद दिएको खोइ, ए मनमा नै हो कहाँ, अलिक खुलेर दिनुपर्छ है, भएन यो बाउ आमाले।
बेलुका भएछ, बेलुकै आशीर्वाद।
ल अब चाहिँ यो सबै खुलेको है हाम्रो, अब अरूले पनि टिका लाउन सुरु गरेर हुन्छ। यस्तै हो हाम्रो, अब यसरी नै चल्दै चल्दै जान्छ हाम्रो चाहिँ। अब ल हाम्रो बेहुलाको माइला दाई खै, बेहुलाको माइला दाई ल फोपो यता, फोपो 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 ए फोपो।
खै त अनि यहाँ यस्तो दिँदैछ यहाँ।
बेहुलाको बाबा बस्न हतार छ बेहुलाको बाबालाई चाहिँ फेरि। अनि बेहुलाको आमा है यता हुनुहुन्छ।
हानेर
बेहुलाको कान्छा भाइ ओ यता आइज त, अगाडि आइज त भाइ।
एउटा फोटो हानेको
ल फोपो, हाम्रो बेहुलाको फोपो कान्छा, फोङ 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 कान्छा, फोङ कान्छा।
हाम्रो
ल ल सबैजना ल लो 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 फोटोसुट गरौँ, फोटोसुट गरौँ।
एउटा फोटो हाल्नु ग्रुपमा क्या। यता हेर्नु सबैजना ल।
ल यता हेरौँ त सबैले। ल फोटोसुटको लागि यो चाहिँ मैले चाहिँ भिडियो गरिदिएँ। र हाम्रो पाहुनाहरू चाहिँ
त्यो रातो चलिरहेको छ क्या तपाईँको यो त घरै भन्नु है।
यो त हामीलाई पनि खिच न हौ घटाएन। आज होइन।
एकछिन बस्नु बेसी
ल काकी पनि हुनुहुँदो रहेछ है। ल सबैलाई चाहिँ मैले चाहिँ यहाँ समेट्ने कोसिस गरिरहेको छु साथीहरू।
कहिले आउँदो रहेछ।
आउँछ त। ल हाम्रो यहाँ सब सगुन, हाम्रो पुर्खाहरू चाहिँ सगुन लिँदै हुनुहुन्छ यहीँ। ल म सबैको यहाँ निकाल्ने कोसिस गरिरहेको छु एकदम हाम्रो पुर्खाहरूको
म ल्याउनुहोस् मामा। कसो हाल्नु मामा? यी मामा यहाँ
सगुन लिने। दाजु ठिक छ नि, यस्तै हो अब के गर्ने।
देख्दैन आँखा देख्यो हुन्छ त।
ल ए काका आँखा देख्दैन है, भान्जाले आँखा देख्दैन, देख्नुहुन्न काकी ज्यू।
उहाँ हुनुहुन्थ्यो नि मामु, उहाँ हुँदा मैले डाइरेक्ट आँखा उता हेरेँ नि। भइसक्यो कसलाई?
लो है लो है। ल दिदी पुर्खाहरू खाना खाँदै हुनुहुन्छ है।
छोराको बिहा खाँदै हुन्छ पुर्खाहरूले। ल हाम्रो यहाँ यी भान्जा भान्जी भतिजो बुहारी दुईजना यहाँ, यी भतिज बुहारी भतिजिनी बुहारी भतिजो हाम्रो भान्जीहरू है। यता चाहिँ खै त कसैले पनि हाई गर्दैन त। नमस्ते भन ल। ओइ तिमीहरू चाहिँ यिनीहरू त भ्लग हेर्ने एक नम्बर हो त तिमीहरू होइन, मेरो होइन। यता हेर खै हाई गरेको, नमस्ते गर सबैले, नमस्ते नमस्ते। तपाईँ नि, ओइ तपाईँ नि नमस्ते। निनी पनि यहाँ खाना खाँदै हुनुहुन्छ। आमा छोरीको के हो यहाँ खासखुस खासखुस, यो के हो यस्तो पाइँदैन यस्तो। हाम्रो पुर्खाहरू चाहिँ यता हुनुहुन्छ है।
के हुन्छ हुन्छ अनि के अब हुन्छ अब आफू काठमाडौँ बसेर।
ल हाम्रो हौसुरको होइन बुहारी चम्पसरी चामलको भात चाहिँ मकमक बास्ना आइरहेछ यहाँ। ल बेहुला बेहुली आजको स्पेसल व्यक्तिहरू, स्पेसल हाम्रो बेहुला बेहुली। ल यी सबै एकजनाले कागती, एकजनाले सलाद, एकजनाले चटनी, एकजनाले दाल, अनि एकजनाले के छ यता बाउआमा होइन, यता छोरा बुहारी। ल
कुरो पो त एउटा
कुरो पो त।
के अन्त
ल
खै हाम्रो गल्ती हो कि कसको गल्ती हो?
ल ल बेहुला बेहुलीले खाना के ल्यायो यसले फेरि अर्को राँगो पनि चाहिन्छ होला।
ऊ र कुन चाहिन्छ अरे कि
ए राँगाको पनि आयो, बेहुला बेहुलीलाई राँगाको भाग पनि आयो है, त्यो पनि चाहिने रहेछ है। ल छेत्री भान्सा होइन काकी, काकी पनि पछि बुढेसकालमा हेर्नुपर्छ काकी होइन। हामी रमाइलो लाग्छ नि त यो, यस्तो थियो यस्तो थिए भनेर। ल हाम्रो श्यामको बाबा हुनुहुन्छ उहाँ चाहिँ, ल शेखरको मम्मी हुनुहुन्छ उहाँ चाहिँ। ल हाम्रो यता बुहारीहरू के के साइनोले भाउजूहरू के के पर्नुहुन्छ। ल बुहारी भाउजूहरू भन्दै सबैलाई म भन्दैछु। लु है कस्तो छ कस्तो बन्यो है, यस्तै छ अब के गर्ने, घन्छ मन्छ सन्छ। भाउजू पनि लाइक हान्दै हुन्छ यहाँ। ल हो ओहो लु बुहारी, बुहारीलाई देखाइदिनु पऱ्यो अलिक जुम गरेर।
राम्रै छ।
लु लु
यो के हो चिन्नुहुन्छ?
लु त त्यो नामसहित
मुल्ला मुल्ला।
मुल्ला मुल्ला। ल यता हाम्रो श्रेष्ठ परिवारमा पनि हुनुहुन्छ दाजु। ल यस्तै छ है, दुखम सुखम यस्तै छ। ल बुहारी ल लु है लु है। ए यता हेर साइली नमस्ते गर न खै अनि भ्लगमा। ल हो बुहारी लु है लु ढोकिदिया ढोकिदिया चाहिँ खै त।
माइती राजा भन्छु म, माइती राजा नमस्ते ढोकिदिएँ।
ल बुहारी यता हेर, तिम्रो आएको छैन हौ खोइ। ओ हिरो खाँदैछ हिरोले पनि, हाम्रो भविनको सुपुत्र। भाउजू ठिक छ, आमा नन दिदी। ल साथीहरू अब हाम्रो चाहिँ बिहेमा सरुवा यसरी झारिन्छ है। ल दाजु माल दाजु सरुवा झारियो है। ल यस्तो हुन्छ है साथीहरू, सर
अलि छिटो गर फेरि बुझ जाने बेला भइहाल्यो।
सरुवा झर है सरुवा। हाम्रो चाहिँ यो विशेष नभई नहुने सरुवा चाहिन्छ साथीहरू। ल बुच्याइयो है। ल हाम्रो मालदाई हुनुहुन्छ यसमा चाहिँ एक्सपर्ट एकदम जान्ने।
हेर्ने मान्छेलाई भनेको कि हामीलाई भनेको? ल गाइजहरू के कसलाई भनेको?
तपाईँहरूलाई नि भनेको।
गाइसहरू
उसलाई भनेको।
खाम न खाम, भिडियोमा हेरेर त कहाँ लाग्यो? यस्तै गरेर खाम न।
यहाँ यता
चमासे हो।
ए
होइन, डोजर हो।
यो चाहिँ हाम्रो चेलीले माइतीको बिहेमा चाहिँ हाम्रो माइत राख्ने भन्छ। यो हाम्रो संस्कार संस्कृतिले भेटेको चिज चाहिँ हो। हाम्रो भाइ बुहारीलाई चाहिँ माइतीलाई चाहिँ चेलीले यो सम्मान गरेको भनौँ न, होइन जुजु? यो सम्मान गरेको होइन, यो हाम्रो के हो जुजु यो खास चाहिँ?
सम्मान। यो चाहिँ विशेष गरेर अब माइतीको बिहेमा चेलीहरूले चाहिँ अब एउटा रित हुन्छ हाम्रो होइन, माइत भन्ने अब रित हुन्छ, माइत राखेको हो होइन।
हजुर
अब उहाँहरूले
हजुर, हाम्रो यो पहिलेदेखिको चलन।
चलन पुरानो हाम्रो चलन हो।
ल हामी सबै यहाँ आफ्नो आफन्त, छर छिमेक, इष्टमित्र, पर पाहुनाहरू चाहिँ हामी सब वरिपरि बसेका छौँ है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ यी सबैजना हामी एकदम सबै हामी पर पाहुनादेखि घरको मान्छेदेखि लिएर सबै हामी चाहिँ एकदम यो माइतमा उपस्थित छौँ, दर्शक छौँ।
अब यहाँहरू सम्पूर्ण
ल है ल ताली ल चुचुले यहाँ बोल्न थाल्नु। अब कोही नबोलौँ है, अब कोही नबोलौँ है।
किराँत परम्परा अनुसार चाहिँ हाम्रो के हुन्छ भने हाम्रो बिहेमा विशेष गरेर माइतीको बिहेमा चेलीहरूले चाहिँ एउटा बाटो थुन्ने अथवा चाहिँ यो बिसाउने चौतारीमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा के भन्ने अब खाजा नास्ताको व्यवस्था जस्तै गर्ने खालको एउटा चलन हो। अब यो चाहिँ विशेष गरेर हाम्रो किराँती परम्परा अनुसार चाहिँ कस्तो हुन्छ भनेदेखि हामी जन्ती हिँड्दै गर्दाखेरि अब हाम्रो बाटोमा जन्तीको चाहिँ बाटोमा चाहिँ हाम्रो छोरी चेलीहरू हुनुभयो भनेदेखि हाम्रो माइतीहरू चाहिँ अथवा हाम्रो जन्ती माइतीबाट आउनुभएको जन्तीहरू चाहिँ भोकाउनु भयो तिर्खाउनु भयो भनेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा बाटोमा सम्मान स्वरूप चाहिँ एउटा चाहिँ बाटोमा थुनेर एउटा बिसाउने चौतारी जस्तो बनाएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा भोकाएर तिर्खाएर आएको अवस्थामा खाजा नास्ताको चाहिँ व्यवस्था गर्ने भन्ने खालको चाहिँ एउटा यो परम्परा हो। अब त्यसै अन्तर्गत चाहिँ अब हाम्रो आज त जन्त यो बसी बिहा भनेको अर्थ चाहिँ हामी जन्ते गएको होइन, यो हाम्रो चाहिँ के हो भने अब निकै टाढाको हाम्रो बुहारी उता इलामतिरको बुहारी भएको कारणले गर्दाखेरि हामीले एकतर्फी बिहे जस्तो हो। यो चाहिँ हाम्रो एकतर्फी मात्रै हो बिहे अब यता सुनाइएको। त्यसो भएकोले गर्दा हाम्रो यो बसी बिहे हो। बसी बिहे भनेको हामी जन्ती नगइकन हामीले यही घरतिर मात्रै अब हामीले चाहिँ के गरियो भन्दाखेरि यो हाम्रो छिनोफानो गरियो। अब त्यस अर्थमा हाम्रो अब जन्तीको यो बिच बाटोमा होइन, यो हाम्रो चाहिँ घरमै चाहिँ अब हाम्रो अब छोरी चेलीले माइतीहरूलाई सम्मान स्वरूप राख्नुभएको एउटा भन्दाखेरि यो एउटा सम्मान स्वरूप उहाँहरूलाई चाहिँ राख्नुभएको यो एउटा कोसेली भनौँ न हो।
सिरुवानी।
यो माइत भन्छौँ हामी होइन, यो माइत हो। र उहाँ नातिनीले चाहिँ अब हाम्रो नातिहरूको अब सम्मानको लागि अथवा तपाईँ हामी सबैको सम्मानको लागि उहाँहरूले चाहिँ यो सम्मान स्वरूप यो राख्नुभएको छ। र अब यो चाहिँ हामीले अब खासमा पुर्खाले बोल्नु पर्थ्यो। अब हाम्रो पुर्खा अलिकति अशक्त भएको कारणले गर्दाखेरि अब म आफै पुर्खा हुन बाध्य भएँ, तर पनि मेरो अब यो ढङ्ग पुग्दैन र पनि एउटा के हो त यो भनेर यसो अब हजुरहरूको जिज्ञासा मेटाउनको लागि मैले यो दुई शब्द बोलेको मात्रै हो होइन। र अब यो चाहिँ खासमा भन्ने भने हाम्रो अब उहाँ नातिनीले अब हाम्रो नातिहरूको अथवा चाहिँ चेलीले माइतीको सिरोपर राखेको एउटा माइत हो होइन, माइत भन्छौँ हामी चाहिँ यो अब हाम्रो राईहरूको एउटा चलन अनुसार अब यो माइत हो। अब यो चाहिँ कस्तो हुन्छ भने हामी उहाँहरूले राख्नुभएको माइत चाहिँ हामीले अब हाम्रो तर्फबाट ग्रहण गर्ने अब हो। त्यो भएकोले अब यो चाहिँ हाम्रो यो आजको हाम्रो जुन साइला नातिको अब नातिनी बुहारी अब हामीले यहाँ भित्र्याएको दिन अथवा चाहिँ उहाँहरूको बिहे शुभ विवाहको दिनमा हाम्रो चाहिँ नातिनीले उहाँहरूको सिरोपर गर्नुभएको यो भन्ने जानकारी गराउँदै म अब दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु होइन। अब यो अब यसको जिम्मेवारी चाहिँ अब हाम्रो बेहुलाको बाबाआमालाई
ल हाम्रो मावली रित फेरि स्टार्ट भएको छ, अर्को रित सुरु भएको छ राँगाको टाउको राखेर। यता मावलीहरूलाई सुरुमा देखाउनु पर्यो। ल मावलीहरूलाई सुरुमा देखाएँ, त्यस पछाडि हाम्रो अडियन्स यता साइडमा, त्यसपछि हाम्रो यी भान्जा भान्जी खाल।
नाति काशीराम नाति र बुहारीको चाहिँ यो शुभ विवाहमा उपस्थित हुनुभएको सम्पूर्ण नरनाता दर दाजुभाइ होइन, अब इष्टमित्र कुल कुटुम्ब भन्छौँ हामी होइन, उहाँहरू सम्पूर्णलाई मैले फेरि पनि नमस्कार गरेँ। अब यो हाम्रो किराँतीहरूको एउटा परम्परा अनुसार फेरि हामी अर्को एउटा यो रितमा छिरेको छौँ। यो भनेको चाहिँ हाम्रो यो माउली रित भनेर भन्छौँ। र अब यो माउली रित चाहिँ के को लागि राखिन्छ त भन्दाखेरि अब माउलीहरू एउटा शिर भएको कारणले उहाँहरूको शिरको लागि राखिन्छ। त्यो रितको लागि चाहिँ अब हामी तयारी भएको छौँ। र अब यहाँनिर खासमा भन्यो भने पुर्खाले बोल्नु पर्थ्यो, मैले अघि नै पनि भने पुर्खाहरू हाम्रो अलि अशक्त भएको कारणले गर्दा म बाध्यता भएर म अगाडि बढिरहेको छु होइन। अब त्यही त मैले कतिपय कुराहरू अब हामीले वास्तवमा भन्यो भने हाम्रो किराँतीहरूको आफ्नो भाषा संस्कार छ, संस्कृति छ, भाषा छ। हाम्रो भाषा अनुसार भाषालेबाट चाहिँ तपाईँको यो सबै कुराहरू चाहिँ भन्नु पर्थ्यो। तर अब कस्तो स्थिति छ भनेदेखि हामीले यो भाषा, हाम्रो भाषालाई चाहिँ हामी आफै पनि अनभिज्ञ भएको कारणले गर्दाखेरि मैले नेपालीमै छर्लङ्ग बनाउने गरी यो मैले जानेको केही कुरा चाहिँ अब यहाँहरूलाई अब दर्शाउने होइन भन्ने जमर्को गरेको छु। र अब यो के छ भनेदेखि यहाँ माउलीहरूलाई विशेष गरेर त्यही त माउलीहरूलाई
लु माउली हात जोड्नु पर्यो त, कहाँ त्यसरी हात पड्काएर हुन्छ? ए त्यसरी पाइँदैन त यहाँ त।
अब हाम्रो भनाइ के छ भने
सुक्र भाइ हात जोडिराख्नु पर्छ त कहाँ? ल माउलीहरूले हात जोडिराख्ने हो, यताबाट पनि हात जोडिराख्ने हो, भान्जा भान्जी होइन फोबो हो, साँच्ची पो त।
हुँदैन होइन, सिम बिना नदी हुँदैन। हजुरहरू चाहिँ सिम हुनुभएको थियो र हाम्रो नाति नातिनाहरू चाहिँ एउटा नदी बनेर चाहिँ अब बग्न पाउनुभयो। उहाँहरू चाहिँ एउटा समुद्र जस्तो नदी हुँदै समुद्र हुनुभएको छ होइन।
यहाँ सुन्नुभयो, यहाँ सुन्नुभयो।
यो चाहिँ हजुरहरूको आशीर्वादले गर्दाखेरि अथवा हजुरहरू सिम हुनुभएकोले गर्दाखेरि चाहिँ उहाँहरू समुद्र हुन पुग्नु भएको छ। त्यो भएकोले गर्दाखेरि उहाँहरूले चाहिँ अहिले यो शुभ विवाहमा उहाँहरूको कार्यमा चाहिँ हजुरहरूको एउटा सिरोपर अथवा चाहिँ सिमलाई नदीले बिर्सिनु भएको छैन। सिमलाई चाहिँ उहाँहरूले चाहिँ एउटा सम्मान स्वरूप अब हजुरहरूलाई चाहिँ अब एउटा यो सम्झिने जमर्को गर्नुभएको छ, आशीर्वाद माग्नको लागि होइन उहाँहरूले चाहिँ सम्झिनु भएको छ। हजुरहरूले अब जो तपाईँहरू चाहिँ एउटा सिम हुनुहुन्छ, उहाँहरू नदी हुनुहुन्छ, सिम भएकै कारणले गर्दाखेरि उहाँहरू नदी हुनुभयो। त्यो भएकोले उहाँहरूले अझै पनि उहाँहरूले चाहिँ एउटा तपाईँहरूको आशीर्वाद कहिले पनि नघटोस् अथवा तपाईँहरूले सधैँ आशीर्वाद दिइरहनुहोस् होइन। उहाँहरू तपाईँहरूको आशीर्वादकै कारणले गर्दाखेरि उहाँहरू यत्रो हुनुभएको छ, यतिको हुनुभएको छ होइन। त्यो भएकोले आइन्दा आउँदा दिनहरूमा पनि तपाईँहरूको आशीर्वाद नघटोस् र तपाईँहरूको चाहिँ एउटा आशीर्वादको लागि, आशीर्वाद माग्नको लागि उहाँहरूले तपाईँहरूलाई सिरोपरको लागि चाहिँ तपाईँहरूले यो गर्नुभएको हो। यो तपाईँहरूलाई डाँड्न खोजेको पनि होइन है। यो एउटा तपाईँहरूलाई एउटा चाहिँ के भने एउटा हाम्रो किराँती संस्कार अनुसार चाहिँ सिरोपर उहाँहरूले चाहिँ शिर राख्नुभएको हो। यो तपाईँहरूलाई डाँड्न खोजेको पनि होइन। र एउटा कुरा के भने उहाँहरूले तपाईँहरूको आशीर्वाद माग्नको लागि सधैँभरि चाहिँ तपाईँको आशीर्वाद नघटोस्, तपाईँहरूले नघटाइदिनुहोस् होइन। तपाईँको चाहिँ अब के भन्छ हाम्रो किराँती भाषामा चाहिँ सुल भन्छौँ होइन, पाप नलागोस् भन्नको लागि चाहिँ उहाँहरूले एउटा सिरोपर गरेको हो। यो चाहिँ तपाईँहरूलाई डाँडेको पनि होइन होइन। र यो एउटा उहाँहरूले चाहिँ तपाईँहरूलाई एउटा सम्मान स्वरूप चाहिँ मावली मानेर चाहिँ यो राख्नुभएको हो। यसलाई अन्यथा नलिदिनु होला भन्दै त्यही मैले हाम्रो दुई शब्द मैले टुङ्ग्याएँ।
ल ल यहीँ टुङ्ग्यायौँ।
हजुर।
ताली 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 सबै ताली ताली, ल ताली ताली ल। अब यता माउलीबाट।
ल यहाँ हुनुहुन्न।
हजुरहरूमा यो हाम्रो लागि यो भाना भान्जाले भाना भान्जाको तर्फबाट होइन यति विधि होइन यो यस्तो गर्नु पनि पर्दैन थियो होइन। हामी यो एउटा सिरो पनि राखिदिनु भएको छ होइन, त्यसमा हामी धेरै धेरै धन्यवाद। एउटा सिम मानिदिनु भएको छ होइन, हामी सिमे पनि हौँ होइन, त्यो अघि भनि पनि सक्नु भएको छ। तर पनि हामीबाट भाना भान्जाको लागि आशीर्वाद र माया सधैँ रहनेछ र दिने पनि रहेछौँ। र अहिलेसम्म देख्दा पनि भाना भान्जा होइन, भान्जाहरू चाहिँ होइन देश विदेश होइन सागर समुद्र चाहिँ होइन तरेर चाहिँ होइन संसारभरि फैलिएको छ होइन। त्यस्तै अझै पनि मौलाएर जाओस् होइन, अझै पनि होइन योभन्दा ठुलो ठुलो प्रगति गरून् होइन।
र हाम्रो मावलीको तर्फबाट होइन, हाम्रो मावलीको तर्फबाट भाना भान्जा र बुहारीहरूलाई कुनै कन्जुसाइ छैन होइन, धेरै धेरै शुभ आशीर्वाद छ। यो पर्दैन थियो तर पनि राखिजानु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै यो हामीले चाहिँ स्वीकार गरेको अनुरोध गर्दछौँ भन्दै।
मेरो दुई शब्द। ल है, ल है, ल है, ल ल सक्यो ल।
भाँडा भान्जा ल।
चिचुले फेरि थप्दै हुनुहुन्छ थोरै अलिकति।
ल ल, यसको लागि
ल यति भन्दै हाम्रो अब यो आजको कार्यक्रम यहीँ समाप्त भएको छ साथीहरू। यति भन्दै यो भ्लग पनि यहीँ हुन्छ है। तपाईँहरूको अमूल्य समय दिएर यो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि नयाँ हुनुहुन्छ च्यानलमा भने do subscribe अनि लाइक पनि गर्न नबिर्सिनु होला है। Thanks for watching guys.